कथा जिन्दगीको।
सरू मिस।
अरे सरू, तिमी यता आऊ न।
नै मेरो छाया।
केही हुन्न के, आऊ यता।
नै, मैले तपाईँलाई भनेको थिएँ नि मेरो छेउमा नपर्नु भनेर, त अहिले बिरामी हुनुभयो। धन्न एक दिन मात्रै बिरामी हुनुभएछ, नभए मेरो छायालाई त ज्यानै लिन्छु।
होइन क्या सरू, म तिम्रो छायाले बिरामी परेको होइन क्या सरू।
अनि के त?
मलाई महिनावारी भएको थियो होइन, अनि एकदमै पेट दुख्या थियो होइन, त्यही भएर म स्कुल नआएको।
महिनावारी?
अँ, अहिले तिमी सानै छौ, त्यही भएर तिमीलाई केही पनि थाहा छैन। जब तिमी ठुलो हुँदै जान्छौ नि, अनि मात्र त्यो विषयमा तिमीलाई थाहा हुन्छ। तर यति चाहिँ भन्छु कि महिनावारी हुनु भनेको चाहिँ हामी शारीरिक रूपले परिपक्व बन्दै जानु हो।
के यस्तै बिरामी पनि पार्छ र?
अँ, कसैलाई बनाउँछ बिरामी, कसैलाई बनाउँदैन, तर मलाई चाहिँ बिरामी बनायो।
त्यसो हो भने आज मलाई किन वास्ता नगर्नु भएको नि?
तिमीलाई वास्ता गरिरहेको थिएँ, यताउता पनि तिमीलाई हेरिरहेको थिएँ, तिमी भएको ठाउँतिर पनि म आउनलाई खोजिरहेको थिएँ, तर तिमी आएछौ, राम्रै भयो।
स्कुल छुट्टी भएर आइपुग्यौ?
ओ आमा। आमा, मैले सरले सर्जनीसँग बोलेको देखेँ।
शाहले भनेको ठिक हो?
ओ आमा।
त्यो सबु मिससँग तेरो के थियो बात? छि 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 छि, कति साह्रो नखतरी मिस रहेछ हौ, लाज सरम केही नभएकी। केटाकेटी स्कुलले केटाकेटीलाई पनि मिस भएर यस्ता यस्ता कुरा सिकाउनेहरू हो। आइन्दादेखि म तँलाई स्कुलै बन्द गराइदिन्छु नि। स्कुलमा त यस्ता यस्ता कुराहरू पो सिक्न जाँदी रहेछस् नि। यस्तो सानैमा के के को चासो लागेको यस्ता यस्ता कुराहरू सुन्न। कसैलाई नआएको उमेर तँलाई आएछ। आइन्दादेखि मैले हेर यस्ता यस्ता कुरा सुनेकी छु, भोलिदेखि म तँलाई स्कुल जान बन्द गर्छु। स्कुल पढ्न जान्छु भनेर राम्ररी सोचेको त यो त नराम्रा